Bye bye. हामी चाहिँ यस्तो छ, मलाई चाहिँ अब कसैले पनि चिन्दैन है, यो डन्काइदिनु पऱ्यो।
लुट्नु न त, तपाईँलाई चित्त बुझ्छ भने।
मेरो बाइक त सिरिरी चल्छ होइन, यो बाइक त भरेर चल्दो रहेछ क्या। आप इन्डियन हो?
यस,
मेरे को लगा आप मतलब हीरो, मद्रासी के हीरो जैसा लगा।
नहीं। Thank you very much.
आपका बेटी?
ये मेरी बेटी है।
आपका पत्नी?
मेरा पत्नी नेपाली है।
नेपाली है? नेपाली आता है?
मेरे को थोड़ा थोड़ा।
हाँ थोड़ा थोड़ा।
तिम्रो के नाम हो?
मेरो नाम प्रिदेव जोशी हो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। म उठेर अहिले 1 भइसक्यो। आज भिडियो बढी लेट भयो, 10 बजेतिर भिडियो हालेँ होइन। सो अनि खाना खानुपर्ने, खाना पनि आइसक्यो। अब चाहिँ हामी खाना खाएर चाहिँ खाना खाइसकेर चाहिँ हामी माथि स्विमिङ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सुरुमा चाहिँ त्यहाँ तातो पानीहरू छ भन्ने सुनेको थिएँ मैले। स्विमिङ पुल छ क्या, मतलब छाम्नु त पऱ्यो नि, तातो पानी हुन्छ कि। उयो राउन्ड माइकल यो त लास्टै चिसो छ त। यो चिसो पानी छ, यस्तो चिसो पानीमा नुहायो भने त खोकी लागिहाल्छ होइन। नुहायो मतलब पौडी खेल्यो भने त हामीलाई खोकी लागिहाल्छ। साइड आएको छु है। अनि अहिले चाहिँ म खास भन्नुपर्दा एक्लै आएको, दाइले चाहिँ मैले त्यहाँ रुममै छोडिदिएँ। अगाडि यस्तो भ्यू छ। मैले ललित दाइले भनेको छु अब एउटा बोर्डमा चाहिँ डुल्ने अनि उता पारी जाने हो त्यहाँ मन्दिर, किनकि म मन्दिरै गएको छैन अहिलेसम्म। म यता बाहिर घुमेँ तर मन्दिरै पुगेको छैन। अब चाहिँ मन्दिर पनि जाने हो घुम्नलाई। ल हामी चाहिँ निस्किसक्यौँ। हामी दुईजना मात्र निस्केको क्या, यतातिर सब इन्डियनै इन्डियन छ क्या। ऊ त्यो आन्टीहरू पनि सबै इन्डियन होला। Indian, India, Nepal, vlog Indian सब प्रायः यतातिर चाहिँ सबै इन्डियनै इन्डियन आउँदो रहेछ। मैले त खैरेहरूलाई पनि देखाएको छैन यतातिर। ब्रो खैरेहरू आउँछ कि आउँदैन त? आज त खैरे नै छैन त, खैरेहरू छैन। ब्रोसँग ललित दाईको साथी हुनुहुन्छ, भाइ होला है ललित दाईको भाइ हुन्छ। टक्क भनिदिनु भयो दाइले। अब यतातिर राउन्ड हान्ने सागर दाइले मैले त्यहीँ छोड्दै होइन। एक्लै मलाई चाहिँ के मन लागिरहेको थियो भने कि सागर दाई अब चिलमा बसिराख्नु भएको थियो होइन, दुईजना भन्दा पनि एक्लै एकचोटि घुम्दैमा कस्तो चाहिँ हुँदो रहेछ भनेर म आइदिएको चिल पारामा है, अलिकति मुड फ्रेस गर्न पनि। सायद म एक डुब्की त मारिदिन्छु होला ब्रो, एकचोटि हाम फालिदिनु मिल्छ नि यसमा? म त डुबिँदैन नि, हानिदिन्छु है म अहिले। म चाहिँ अहिले पानीमा एक जम्प मारिदिनु मन लागिरहेको छ मलाई होइन, के हुन्छ मलाई थाहा छैन। एकचोटि चाहिँ म छेउमा भए पनि मारिदिन्छु। यतातिर चाहिँ पुरै इन्डियनै इन्डियन हुँदो रहेछ क्या। यो अगाडिको बोर्ड पनि इन्डिया, त्यो पनि इन्डिया, यो पनि इन्डिया। अरे ऊ त्यो बोर्ड गइरहेको नि त्यो मान्छेहरू पनि इन्डिया हो। म सोध्छु है त, कसलाई सोधौँ त अब। ए ऊ त्यो बोर्ड पनि India. Hello aunty, India, India कहाँबाट हुनुहुन्छ? महाराष्ट्र। मैले भनेको थिएँ इन्डियनहरू टोटली। कितने लोग आए हो? 200 गाड़ी में, ट्रक में,
200 गाड़ी में, ट्रक नहीं, बस है, बस।
बस में आए हैं। हाँ, इधर तो ट्रेन नहीं लगता है, नहीं लगता है। हम तो पैदल आए। हाँ, हमारे घर उधर है। हाँ।
हमको ऐसा लगा आप काठमांडू से आए।
नहीं नहीं नहीं, काठमाडौँ कैपिटल है हमारा।
हमको ऐसा लगा आप जापान से आए।
नहीं नहीं नहीं। यस्तो छ है सिन। अनि त्यो 35 रुपियाँ तिरेर आउने चाहिँ नेपालीहरू होइन, उता पछाडिको चाहिँ 35 रुपियाँ तिरेर आउने चाहिँ नेपालीहरू होइन।
60 रुपियाँ छ।
60 रुपिस हो एकजनाको। पहिले आउँदाखेरि 35 रुपियाँमा आएको थियौँ क्या, पहिले जमानामा टुर आउँदाखेरि ऊ थियो होला नि त नि, टुरहरूको स्टुडेन्टहरूलाई हल्का डिस्काउन्ट हो, फिक्स रेट।
फिक्स रेट हुन्छ कि
पहिले 35 रुपियाँ थियो होइन?
पहिला हो।
अँ 35 रुपियाँ त्यतिखेर चाहिँ म पनि आएको थिएँ। जम्प त मारिदिनु मन लागिरहेछ, फेरि डुबिन्छ भन्ने पनि डर लागिरहेछ मलाई। डुबिँदैन,
लाइफ ज्याकेट लगायो नि,
तानिहाल्नुहुन्छ होइन मलाई?
छेउतिर झाम फाल्छ नि के हुन्छ।
एक डुब्की त मार्नै पर्छ है मलाई। कस्तो चाहिँ हुन्छ पोखराको फेवातालमा एकचोटि। तर म मार्दिनँ, जिस्केको भए म मार्छु होला। म डुब्यो भने यार भ्लग मेरो च्यानल कसले चलाउँछ। 200 जना भने पछाडि यो आन्टीहरू पनि, आन्टी लोग अब उसके 200 लोग आए हो, 200 कितने बस? 5 बस, 5वटा बसमा आएको रे। र पार्किङ आउनु लाग्यो है। सो अब हाम्रो पार्किङ आउनु लागिसक्यो। अगाडि मन्दिर अनि दामी दामी केटीहरू, तर हामी कसैलाई पनि हेर्दैनौँ किनकि पोखरा जस्तो ठाउँमा आएको छ। अब हेऱ्यो भने मेरो दाँत भाँचिदियो भने होइन। सो हामी जान्छौँ हेर्नलाई कुनै टाइम क्लबहरूमा।
तर हामी आज मन्दिरलाई हेर्ने हो सिधा। फाइनली हामी मन्दिर पनि आइसक्यौँ है। मैले दामी दामी केटी भनेको मेरो फ्यान रहेछ। ओ हेलो, thank you. ऊ जाम ब्रो, अब जाम। मैले दामी दामी केटी भनेको मेरो फ्यान रहेछ है। धन्न मैले कस्तो भनेर जिस्काइनँ मैले ब्रो होइन, जिस्काइनँ मैले होइन, दामी दामी केटी भनिरहेको थिएँ नि त, धन्न मैले जिस्काइनँ। त्यही हुन्छ आजकल, त्यही मैले जिस्काउँछु नि जसलाई, त्यो फलोवर्सहरू मेरो परिदिन्छ क्या, अनि मलाई झन् बिल्ला हुन्छ क्या। चराहरू पनि छ यहाँ है, चरा मतलब परेवाहरू। यहाँनिर पूजा गर्नुपर्ने, तर हामीले धुपहरू केही ल्याएन होइन, हामीले मनले पूजा गर्ने हो बाहिर बसेर। यत्रो यत्रो 20-20 केजीको माछाहरू छ अरे। हो रहेछ। यो बल्छी हान्न दिँदैन ब्रो? दिँदैन है।
बस्ने म दाना लिएर आउँछु।
दाना ल, दाना म पनि आउँछु दाना लिनलाई। चिन्नुहुन्छ जस्तो लाग्यो तपाईँ मलाई। हजुर दाइ, ल निस्किन्छु म दाना लिनु हिँडेको थिएँ। चरालाई पनि दाना अनि त्यो माछालाई पनि दाना लिएर आउने। यहाँ दाना उधारो मिलिसक्यो हाम्रो होइन, उधारो। यो बेला चाहिँ मैले लिएर गएर त्यो चराहरूलाई हाल्नुपर्ने हुन्छ। चराहरूलाई चाहिँ के हालिदिने?
चरालाई चाहिँ हो, माछालाई चाहिँ पहिला माछालाई हालौँ अनि
चरालाई यो, माछालाई यो, पहिले माछालाई अनि चरालाई। यहाँ छ अगाडि दानाहरू। यिनीहरूलाई मार्न पाए पो मजा हुन्थ्यो त है पकाएर खानलाई।
उता त्यो फालिदिनु त हुन्छ।
तर यो माछाको चारो कस्तो गनाउने रहेछ क्या होइन। म त यो माछाको चारो चाहिँ मजाको रस निकाल्दा निकाल्दा गरेर त्यो केहीमा दलेर माछालाई चारो बनाइ जस्तो बनाउने क्या यो। यतिर फेरि यो डस्टबिन हो। अगाडि चाहिँ मन्दिर छ अनि म यहाँ छु र मसँग त्यो पूजा गर्ने सामानहरू केही छैन है। त्यसैले हामी मनले पूजा गरेर हिँडिदिन्छौँ यहाँबाट। मनले पूजा गर्ने भनेको बाहिरबाट यस्तो यस्तो गरेर ढोग्ने हो होइन। आज अनि हाम्रो मेरो फोटो पनि बवाल आउने भयो, किनकि हाम्रो दाइले फोटो खिचिदिनु पर्ने भयो। तपाईँ चाहिँ यहाँको आफ्नै क्यामेराले फोटोग्राफी गर्नुहुन्छ क्या हो तपाईँ?
हजुर हजुर।
अनि चार्ज पनि दिनुहुन्छ होला होइन? तर मलाई त फ्री हो नि,
प्रदीप भाइलाई फ्री हो नि त ल।
दाइले मलाई फ्री गरिदिनु हुने रे। चाहिँ इन्डियन छ होइन, तर क्या मद्रासीको हिरो जस्तो लागिरहेको छ। Hello hello, Indian hero hero बोल्नु पऱ्यो म। आप इंडियन हो?
यस, इन्डियन छ।
मेरे को लगा आप मतलब हीरो, मद्रासी के हीरो जैसा लगा।
नहीं, thank you very much.
आपका बेटी,
ये मेरी बेटी है,
आपका पत्नी
मेरा पत्नी नेपाली है।
नेपाली है? नेपाली आता है?
मेरे को थोड़ा थोड़ा।
हाँ थोड़ा थोड़ा।
तिम्रो के नाम हो?
मेरो नाम प्रिदेव जोशी हो। मैं यूट्यूब में वीडियोस बनाता हूँ, मैं ब्लॉग कर रहा हूँ।
के गरेर आएको? ब्लगर हो।
हाँ ठीक है, घूमो भाई साहब,
त्यसमा छ।
ठीक है,
मेरो त big fan.
Thank you bro. हाँ आपका पत्नी दर्शन,
That's my पत्नी।
दाइ बिग फ्यान हो कि म कहाँबाट हजुरलाई हेर्नु आइरहेँ, मलाई भलग हेर्दै आइरह हजुरलाई खोज्दै।
ओके चलता हूँ। हो र
अघि उहाँदेखि कुरा गर्दै आइरहेको हजुरलाई।
ए इन्डियन फ्यान हो होइन, तर मलाई नै चिन्दैन होइन, मेरो जिन्दगीमा भिडियो देखाएको छैन, त्यही पनि बस मसँग फोटो खिचेर गयो है, लास्ट खुसी लाग्यो। साइड साइडतिर बसिरहेको छु, अब चाहिँ फोटो हान्नुपर्ने है। अनि मैले चाहिँ भाइ साहब इन्डियन ए नेपाली पो हुँदो रहेछ, मधेसबाट हुनुहुन्छ?
नो नो, नेपाली।
म त इन्डियन होला भनेर मुर्गा हान्नु जानु लागेको होइन, इन्डियन भनेको मधेसी रहेछ नि त, मधेसी पनि इन्डियन जस्तै हुन्छ नि त।
नेपाली पढ्छ।
तर मैले मधेसीलाई हेपेको होइन नि, फेरि मधेसको हाम्रो प्यारो प्यारो भाइ साहबहरू। हामी चाहिँ चक्कु हान्दैछौँ है, यसलाई चाहिँ हामीले यताबाट हानेपछि उता जान्छ है। मैले गरेर है यता र यता कता कता मैले पसाइदिएर त्यहाँ ठुक्काइ ठुक्काइ ब्रोले पुरा। अहिले मैले चक्कु चलाएको थिएँ, अहिले मैले यतातिर कता कता कुना कुनातिर छिराइदिएको क्या। अनि अहिले यस्तो गरेर फेरि यताबाट फिर्काएर उता पार्किङमा लिएर जानुपर्ने छ यो हाम्रो यो लुगालाई। हान्नु न दाइ, भिडियो हान्नु न।
Bye.
Bye bye. अब चाहिँ म निस्किन आँटेको है। ल thank you है ब्रदर।
भाइलाई भाइरल बनाइदियो।
ल दाइ लाग्यो म। ल म लागेँ है त, म अब म हिँडेको। सो अब चाहिँ म यहाँबाट निस्केको, जे होस् एकदम फ्रीमा भइरहेछ मेरो कार्यक्रमहरू है, मैले पैसा तिर्नु पर्दैन, ब्रोहरूले यार फ्रीमा मिलाइदियो होइन, एकदमै धेरै धन्यवाद। हेलो thank you. के छ Thank you brother. हामी सारङकोट डाँडातिर निस्किन आँटेको है। यो बाइकलाई चाहिँ आज म मोटो भ्लग हान्नेवाला छु है। बाइक चाहिँ अब मैले मोटो भ्लग हान्छु गोप्रो हिरो 10बाट।
तिम्रो हाइट कति हो?
6
6 हो? ओ my God, मेरो बल्ल 5 चाहिँ किन यो माथि।
वेट, अँ चढौँ चढौँ
बेसी पावर फाल्छ कि यसले।
ल। क्या खतरा कुद्ने हो बाइक त,
साउन्ड कस्तो छ?
साउन्डले चाहिँ बब्बाल हान्ने रहेछ क्या यसमा।
ल गाइस,
मेरो बाइक त सिरिरी चल्छ होइन, यो बाइक त भरेर चल्दो रहेछ क्या।
अति गराउँछ है, यसलाई हर्न नै चाहिन्न भने
यसमा त हर्नै सानो सुनिरहेको रहेछ।
सबले हेरिरहेको छ यार।
बिल्लाले रस्ता काटिदिया। एकछिन होल्ड गरौँ है त। एकछिन कोही एउटा बाइकलाई होल्ड गर्नुपर्छ कि म त हुन्छ नि, अब स्टार्टै बन्द गरेर क्या। बिरालोले भर्खरै बाटो काटिदियो। बाइक कतिखेर आउँछ कुनि?
यहाँ बाटोमा चाहिँ हामी किन रोकेको भन्दा यो बिरालोले बाटो काटेको भएर,
ओ आयो आयो, यो मान्छेले काट्यो है त। बिरालोले मा
बिरालोले बाटो काटेर चाहिँ हामी रोकेको होइन।
कुद्दै। डट बाइकको राइड चाहिँ ओभर बल लागिरहेछ। यो बाइकलाई चाहिँ कुनै गल्लीमा कुदायो भने चाहिँ गाउँको मान्छेहरू सबले कुटेर खेद्ने रहेछ। यस्तो हुने रहेछ क्या बाइक चाहिँ, हुन्छ नि ओभर साउन्ड हान्ने क्या। बाटोमा हिँड्ने जो सुकैले पनि ट्रक आयो कि क्या हो, कुन खालको बाइक हो, कुन खालको ट्रक आयो, कत्रो साउन्ड भनेर चाहिँ पुरा सोध्छ क्या मान्छेले। साउन्ड यति धेरै बवाल क्या। ल अफ रोड आइदिरहेको क्या, अफ रोड डट बाइक एकमा। मजा आइरहेको हामीलाई। त्यो बुढाहरू गाड मस्काएर आउँदाखेरि हामीलाई बाइकमा चढेर जानु मजा भयो डट बाइकमा। सो फाइनल्ली सारङकोट आयो, तर डाँडा आएको छैन। सायद ऊ त्यो माथिको डाँडाको नाम सारङकोट हो। ओ पुलिस सोल्टी बसिराख्नु भएको रहेछ सिट काट्न होइन। अहिले चाहिँ हामी सारङकोटमा आइसक्यौँ र बाइकलाई हामीले यहाँ पार्क गरिदिरहेको छौँ होइन। यहाँ चाहिँ पसलहरू रहेछ। के को पसल हो? के को पसल आन्टी?
यो पसल त के अरे सुन पसल हो।
अँ सुन पसल हो।
सुन पसल अनि हराएमा पिर छैन,
यहाँ समात्नु त।
ए हराएमा पिर छैन।
सुनभन्दा कम छैन, हराएमा पिर छैन। अनि
सुन भन्नुभयो तपाईँले? बोरामा हालेर लिएर जानुपर्छ यस्तो बेरेर। सुन अब लुट्नु पऱ्यो नि त।
लुट्नु न त तपाईँलाई चित्त बुझ्छ भने।
खुकुरी पनि यही रहेछ, यस्तो देखायो अरे।
कुकुर देखाएर लुटिदिने हो कि क्या आज?
आन्टी सबै बोरामा हालिदिने यहाँ,
बोरा तपाईँलाई हाल्ने र आन्टीले पाकापुकी बनाएर उता फालेर
सबै यहाँ बोरामा हालिदिनु आन्टी यहाँ सबै,
नत्र भने ज्यान खतरामा छ होइन।
न त फेरि राम्रो हुँदैन यहाँ।
म नि हाँसेको आइछ क्या।
आमा त खतरा हाँस्नु हुँदो रहेछ।
भन्नु न यता हेरौँ कहाँ मलाई हेरिरहे।
ए अनि तपाईँ नै त कहाँ तपाईँ त कहाँ देखिन्छ त नि यहाँ।
तपाईँलाई हेर्ने हो क्या ए
उता तपाईँलाई थाहा छ, ऊ त डेन्जर खतरा डाकु हो नि फेरि।
आन्टी? डाकु
ब्याङ्कले लुटिसक्यो दुई तिनवटा होइन त,
अरे राम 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 राम, आन्टीसँग त त्यही मात्रै छ।
आन्टी सबै बोरामा हालिदिनु। हजुर
चल र के गर्ने, भात पकाएर खाने।
हामी यो सुन हो नि त लगेर बेच्ने।
बेच्ने नि होइन, मालामाल।
ल आन्टी हामी जिस्केको होइन, हामी लुटेर पनि होइन, हामी जस्ट यस्तो रमाइलो गरेको आन्टी।
एकदम कम्फर्टेबल। होइन होइन होइन, रमाइलो, जस्ट रमाइलो, फन
हामी हजुर हामी माथितिर डुल्न
खाने।
फनी फनी।
आएको कि, डुल्न आएको कि।
उता टाढाबाट आएको के पोखराको घुम्नलाई।
ल हामी लाग्छौँ है त आन्टी, माथितिरतिर डुल्छौँ होइन, अनि आउँछौँ।
राम्रो राम्रो। हेलमेट यति राखेको छ, ल्याऊ यता
ए हो, ओहो यति राम्रो मान्छे पाएपछि त।
हेलमेट यहाँ राखिदियो।
यतिर हो त। ल
होइन होइन होइन, होस् होस्
अहिले खानु है
हुन्छ। हजुरको यो दोकान तपाईँकै हो? दोकान तपाईँकै हो?
सबै हामी फ्यामिली ग्रुप,
सबै फ्यामिली बुहारी होला तपाईँको।
जे भए पनि फ्यामिली ग्रुप।
ल अब चाहिँ हामी माथि जाँदैछौँ होइन। अनि त्यो हजुरआमा हुनुहुन्थ्यो नि, हजुरआमा चाहिँ ओभर चलाएको हो क्या, त्यो हामीलाई झोला सोला राखिदिनु भयो, ए झोला भन्दा हेलमेट राखिदिनु भयो नि, त्यो बिजनेस टेक्निक है त। अब हामी आएपछि मजबुरन हाम्रो मनीले त्यो सामान किन्नु मनपर्छ होइन। हामी चाहिँ स्क्यानरबाट किन्छौँ किनकि हामीसँग नो क्यास। क्यास छ, क्यास छ, क्यास छ कि छैन पैसा?
ठिक छ, नत्र अनलाइन पे गरिदिउँला होइन,
ल अनलाइन पे गरिदिउँ ल। त्यहाँ गएपछि अब त्यो खाजा साजा खाऊँ भन्नुभयो, अब त्यो फ्रीमा त खुवाउँदैन थियो हामीलाई थाहा छ, त्यो पनि एकछिन भरे फ्रीमा खानु खोज्नुपर्छ, दिन्छ कि तपाईँले त भन्नुभएको नि खाना खानुलाई भनेर।
क्यास नै पुग्यो भने क्यास। आमालाई तर ओभर बाटो यार,
ओभर बाटो अनि यो ओभर उकालो हामी यत्रो तल आइसक्यौँ है।
अग्लो क्या
अनि हामीले स्यास्या भइसक्यौँ, सायद हामीले आज सुट्टा मारेको छैनौँ, त्यसैले पनि हो कि बा। कुखुरा कुखुरा
तिम्रो घरको जस्तै।
हान्छ त नि मेरो त्यो चल्लाले समात्दाखेरि यो भाले लहरदिएर क्या, मतलब हुन्छ नि त्यस्तो मायाको मेरो छोराछोरीलाई मैले हात हाल्ने भनेर होला सायद।
तिमी त चल्लाले समात्न लाग्यो रिसाएको कि त
म चाहिँ आइसकेँ माथि डाँडामा है, भ्यू पोइन्ट यहाँ छ है। यसमा चाहिँ निर्माण कार्यक्रम हुँदै रहेछ। अनि यो भ्यू टावर अरे ट्याक ट्याक यति यति डाँडामा भ्यू टावर रहेछ है। अझै टुप्पा बनाएको भए बवाल हुन्थ्यो होला। यतातिर चाहिँ पुरा मौसम चाहिँ गाँडगुले, एकदम गाँडगुलेती मौसम छ होइन। अगाडि चाहिँ यस्तो यहाँ पनि त्यो के बनाउँदैछ मन्दिरहरू, तल अगाडि यहाँ फेवाताल छ।
सेवा त
अरे त्यो फेवातालै देखेको छैन तर। अनि हामी चाहिँ माथि बसिरहेको छौँ है। हामीले चाहिँ यहाँ बसेर सुट्टा मार्ने कार्यक्रम हुन्छ, तर आज चाहिँ हामीसँग सुट्टा छैन है। अनि यहाँ यस्तो गरेर भित्ती भाषा बोल्यो भने त के भन्दो होला मान्छेहरूले होइन। ठिकै छ नि त। यो चाहिँ एनसिएलको टावर रहेछ है। हामी चाहिँ तलतिर गएर चाहिँ होइन त्यो आन्टीकोमा त खाँदैनौँ होला सायद, तर त्यो आन्टीकोमा बसेर एकछिन गफसफ मारेर हामी खान्छौँ। त्यो आन्टी पनि एकदम चिल लाग्यो क्या मलाई, मतलब चिल लाग्यो नि त, कस्तो मजाले कुरा गरेँ कि मैले वाला मैले गरेँ होइन। ए यस्तो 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 गर्ने बित्तिकै चाहिँ मलाई के याद आउँछ भने होइन, मुख छोपेर यसो झाडीको पछाडिवाला आउँछ क्या। तर यतातिर त टोइलेटहरू एकदम प्रशस्त छ होइन, मैले त्यस्तो मुख छोपेर झाडीको पछाडि चाहिँ हान्न मिल्दैन, मिल्छ मिल्छ, त्यो पनि एक दन्काइदिउँ कि क्या हो, उता हानिदिउँ न त एकचोटि मुख सुख छोपेर, हल्का पिसाब पनि आइरहेछ क्या मलाई। सो यतातिर हानिदिनु पऱ्यो कि कसो, ल घरै घर छ यतातिर त हान्नै नमिल्ने हो क्या, झाडीहरूमा यता घरै घर छ कि हान्नु होइन, नत्र हुन्छ नि। तर हानिदिँदा पनि कसले थाहा पाउँछ र है।
के चाहिँ
यस्तै मतलब हुन्छ नि मधेस हाम्रो मधेसतिर चाहिँ के हुन्छ भने हुन्छ नि मान्छेहरू हिँडिरहेको हुन्छ है, मान्छे यहीँ हिँडिरहेको हुन्छ। अनि मलाई चाहिँ पिसाब आयो क्या, मलाई चाहिँ मतलब हुन्छ नि मलाई चाहिँ पिसाब आयो, म के गरौँ त, के गरौँ, मलाई पिसाब आयो। अब टक्क आफ्नो यहाँ गम्छा हुन्छ एउटा, बेटा धोती हुन्छ गम्छा होइन, गम्छालाई चट्ट यस्तो गर्ने, यस्तो गरेपछि यस्तो गरेर बेर्ने होइन, बेरे पछाडि यस्तो भयो नि त, यस्तो भयो। अनि अलिअलि आँखा निस्किरहेको छ है, मान्छे त चिनाएको छैन होइन। अनि भयो नि मासम यसै गरेर कसम होला यसै गरेर हगिदिरहेको हुन्छ क्या, यसै गरेर हानिदिरहेको हुन्छ।
यो चाहिँ
अनि त्यो त्यस्तो मान्छेलाई चाहिँ बाटोमा चाहिँ नयाँ नयाँ मान्छेले देख्यो भने चाहिँ त्यो मान्छे मर्छ, त्यो बाटै हिँड्दैन। त्यस्तो हामीलाई त बानी भइसक्यो, त्यो हगिरहेको छ भने पनि हामी त्यस्तै गरेर हिँडिदिन्छौँ होइन। ताल पऱ्यो भने हामी त्यसकै साइडमा ब्रो मैले त पानी ल्याउन बिर्सेँ तिम्रो लोटाले चलाउन भनेर भनिदिने खालको मान्छे हो हामी त होइन। सो अहिले चाहिँ त्यस्तो छैन, अलिअलि छ। तर कस्तो कस्तो मान्छेहरू छ मलाई थाहा छ होइन, को कोले त्यहाँ गएर हग्छ होइन, त्यो पनि मलाई थाहा छ। तर म त्यो भन्यो भने अहिले मलाई तिनीहरूले होइन कि होइन भनेर त्यो हग्नेहरूले मलाई गाली गर्छ होइन। सो अहिले चाहिँ हामी तल जाँदैछौँ, अब चिया चाहिँ खाने हो गएर। तर यहाँ चाहिँ अलिकति जाडो पनि रहेछ क्या हुन्छ नि, तर मैले चाहिँ यस्तो उफ्री उफ्री हिँडेर होला हल्का गर्मी भइरहेछ। पनि आइसक्यो, हामीले चाहिँ त्यही हेलमेट राखिदिने आन्टीहरूकोमा त्यो सुनवाला आन्टी छैन तल त, त्यो आन्टीकोबाट हामीले खाएको होइन। त्यो आन्टीको पसल रहेछ यो चाहिँ, आन्टी चाहिँ पुरा धनीमनी रहेछ, धनीमनी भन्दा पनि जस यस्तो होटल रहेछ। अनि माथि बस्ने सब व्यवस्था पनि रहेछ, चियाहरू खाइरहेको छौँ हामी, इन्जोय गरिरहेको छौँ यहाँ। हामी लाग्छौँ है त।
ए बाबु हस् त नि, तपाईँले धेरै फोटो खिच्नुभयो, मेरो के को लागि हो?
यो तपाईँको ब्लग्स हुन्छ, च्यानलमा आउँछ, तपाईँहरूको पसलको पनि सबै मैले देखाइदिएको छु, बस त्यसको लागि
कुन?
युट्युबमा हेर्नु क्या।
युट्युबमा।
ए आमै, म त त्यस्तो त राम्रै
उता मैले दाइलाई मेरो च्यानल भनिदिएको छु है, यहाँको दाइलाई चाहिँ मैले च्यानल भनिदिइसकेको छु। दाइ चाहिँ मेरो सब्सक्राइबर हुँदो रहेछ, एकदम धेरै खुसी लाग्यो दाइलाई।
तपाईँ मेरो पनि होला तपाईँको पख्नु कहाँ हुँदो त्यसरी गर मेरा बा मेरा बा।
आन्टीहरूले फोटो खिच्नु हुने रहेछ, चिनेर फोटो खिच्नु पऱ्यो नि त हौ।
आमा त कडा है।
त्यो चाहिँ भन्नुभयो कपाल सपाल कोरेर चाहिँ यसो चटक्क परेर भिडियो रेकर्ड गरौँ न भन्नुहुन्छ होइन।
ओ
मेरो भ्लग चाहिँ कस्तो हुन्छ भने तपाईँ कपाल नकोरेर जसरी बसिराख्नु भएको छ नि त्यो हुन्छ क्या, त्यो मजा हो नि त नि।
हजुर।
त्यो कपाल कोरेर म यस्तो भन्छु ए भनेर त्यस्तो हुँदैन नि त, त्यो त रमाइलो भएन नि त हेर्नु होइन दाइ।
ए या आमा कति नराम्री हुन्छ।
म तपाईँलाई नचिन्नु पऱ्यो क्या, म तपाईँलाई नचिन्नु पऱ्यो। अनि तपाईँसँग चाहिँ आएर मैले कुराकानी गर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त्यसमा चाहिँ मजा हुन्छ नि त। त्यो चाहिँ रमाइलो हो क्या।
राइट राइट।
तपाईँ जे गरिराख्नुहुन्छ पसलमा बेचिराख्नु भएको छ नि होइन, अब तपाईँले जस्तो छ सजाइराख्नु पर्दैन कि, त्यो भिडियोमा टक्क जे छ त्यही निकालिदिने हो कि।
जे छ त्यही देखाइदिने होइन।
त्यो दुनियाँदारी त्यो सबै म आन्टी आउँदैछु म यो भ्लग गर्छु त्यो निकाल्नु है, सामानहरू यहाँ हो त्यहाँ चटक्क मिलाएर राख्नु त, त्यहाँ कपाल कोरेर चटक्क त्यो हुँदैन नि त, जस्तो छ त्यस्तै हो होइन। त्यो अरूलाई बनेर के देखाइरहनु हो।
यहाँ त यो फोटो कति राम्रो देखियो यो।
आइफोन 13 Pro Max latest हो नि त यो, यसमा चाहिँ राम्रो तपाईँले देखिन्छ।
आँसु
चाहिँ लेकको छेउछेउमा आइपुगेँ होइन, तर म यस्तो ठाउँमा चाहिँ अहिलेसम्म म आएको थिइनँ होइन, हुन त पोखरै आएको थिइनँ होइन। यो ठाउँ छ नि, यस्तो भ्यू देखिन्छ है, फिसिङ स्पोट छ यहाँ चाहिँ, ओभर बवाल छ है।
पोखराको फिसिङ स्पट है।
यो ठाउँमा म आएको थिइनँ, यस्तो रमाइलो लागिरहेको छ नि, यस्तो भ्यूहरू सबै डाँडा मतलब। तर मलाई पिसाब आइरहेछ, म कता फिर्दिउँ भन्ने भइरहेछ, पिसाब ओभर च्यापिरहेछ।
मलाई पनि लास्ट पिसाब च्यापिस यार। यस्तो गरौँ न, उ त्यता गएर त्यो डिस्कोमा छोकेर छेपेर
उता गएर हान्दिउँ न मुख सुख छोपेर ल्याउनु त यो सर त।
हान्दिनँ।
ल टाकसाक फुकाल्नुपर्छ नि त सुरुमा त।
कसरी छोप्ने र मुख?
अहिले म देखाइहाल्छु, म तपाईँ चुपचाप हेर्नु म कसरी हान्छु होइन, त्यही सिक्ने हो। ज्याकेट लाउनु भएको रहेछ, सजिलो हुन्छ है।
यो अरूलाई सिकाइदेऊ न ल।
मुखले चाहिँ यस्तो यस्तो गर्ने होइन,
अनि पोजिसन
बेर्ने, यस्तो गरेर बेर्ने, यो मुख पनि पुरा देखिनु भएन, फेरि आँखा यस्तो यस्तो गर्ने, आँखामा चाहिँ दुइटा क्लिक क्लिक निकाल्ने कि यस्तो गरेर, अनि उता गएर हान्ने हो। तर यो लेकमा त हान्न मिल्दैन होइन, लेकदेखि साइडमा झाडीमा गएर, उयो झाडी नै छ नि त्योतिर त, गार्डनहरू छ त कहाँ,
भुइँतिर भुइँतिर।
उहाँ पर गएर हानिदिनु पर्छ होइन।
सही। मलाई त अघि सराङकोटबाटै लाग्थ्यो यार।
मलाई पनि लागेको छ, म पनि चेपेर आइरहेको थिएँ।
तर यहाँको भाइब चाहिँ गर्लफ्रेन्ड लिएर आउने खालको छ है।
यहाँको भाइब्स चाहिँ होइन एकदम है। प्रिदेव जोशी दाई, हामी चाहिँ यस्तो छ, मलाई चाहिँ अब कसैले पनि चिन्दैन है।
प्रीति
यो डन्काइदिनु पऱ्यो हुन्छ नि,
म त यता बसेको छु।
चिकुल खोल्ने नहेर्ने यता।
आवाज आइरह होला, आवाज आइरह होला भनौँ न।
फाइनली तालमा चाहिँ हामीले पिछा फेर्नु हुँदैन, मर नै आँटिसक्यो त्यो
सराङकोटदेखि।
च्यापेर। अब चुकुललाई लाउने, अनि चुकुललाई लगाइसके पछाडि हुन्छ नि अलिकति परतिर जाने, अनि टक्क यस्तो गरेर हिँड्ने। अब सो हामी चाहिँ अब हामी घुमेर आइसक्यौँ। हेलो, फेरि फ्यान फलोइङ पनि उता छ, मैले यता दन्काएर आएँ, तिनीहरूले देखेन नि त, किनकि मैले यस्तो गरेर लाएको थिएँ, यस्तो गरेर। यो चाहिँ निन्जा टेक्निक हो, यो चाहिँ होइन तपाईँहरूले सिकिराख्नुपर्छ। यो प्रिदेव जोशीको भ्लगिङबाट मात्र सिक्नुहुन्छ तपाईँले है, किनकि कोप्चामा गएर हान्ने। ब्रो म त यसै यतैतिर यसो घुमेर आएको, यतातिर हेरेर आएको। मूत्र विसर्जन कार्यक्रम चाहिँ निन्जा टेक्निकवाला चाहिँ तपाईँहरूले मेरो भ्लगिङबाट मात्र सिक्नुहुन्छ होइन, किनकि यस्तो भ्लगिङहरू हामीले गरि नै रहेको हुन्छौँ डेली लाइफमा होइन। त्यही हो, मान्छेहरू च्यापेर होटल जान्छन् होइन, तर हाम्रो हुँदैन, हामी झाडीको पछाडि हानिदिने हो, चुकुल लाउने हिँडिदिने, यस्तो हो नि त, यो हो नि त बवाल भनेको त होइन। एकदम चिल गरियो होइन। अनि म अहिले रुममा आइसकेँ, रुममा आएर पनि म अब यहाँ खाना पनि भनिसकेको छु, खाना आउँदैछ होइन। अनि आजको भ्लग यत्तिकै इन्ड हुन्छ। Thanks for watching. अनि डेली भ्लग हाल्न नसके पनि डेली यसो चेक गरिदिनु होला, डेली भ्लगै भइरहेछ। अब त सायद एक दिन चाहिँ मेरो ग्याप भयो, हिजो भर्खर ग्याप भएर आजको, अनि अलिक तनाव भयो मलाई, किनकि म क्लबमा नाच्न गएको थिएँ होइन। Thank you for watching. अनि सब्सक्राइब गरिदिनु होला, अनि के के गरिदिनु त्यो गरिदिनु, इन्स्टाग्राममा फलो गरिदिनु होला, अनि भ्लगहरूको वेट गरिदिनु होला। चिलमा आउँछ 10 बजीभित्रमा आइसक्छ है, किनकि नेट लाग्छ, तर 8 बजी नै आउँछ अब भ्लग, 8-8 बजी टक्क। यहाँ मैले नेटको कुरा गरेको छु होइन, नेट अहिले भरे मिलाइदिन्छ अरे, अझ लाइन आएर लाइन गएर चाहिँ अलिकति नआएको भनेर भन्नुभयो। लास्टसम्म को आउनु भएको छ, लास्टसम्म भिडियो हेर्नु भएको छ भने त्यहाँ यसो कमेन्ट समेन्ट म लास्टमा आएको छु भनेर छोडिदिनु है त, थाहा भएसम्म म लभ दिन्छु नि त तपाईँहरूलाई, लभ रियाक्ट।